Joy presents Brand Wars Season 3. Title sponsor, Joy, Beautiful by Nature. Powered by Current Noodles, Hot and Spicy. Sponsored by Ayurvedic Okhati, Sancho, Sparsha Anandako, Bella Vita, Think Beyond Mitha, Gifts Bella Vita. Hardik IVF and Fertility Center, where miracles come to life. Namaste everyone, welcome to the brand new episode of Joy Presents Brand Wars Season 3, powered by Current Hot and Spicy Noodles. I am Akriti and you're currently watching News 24 Television. So आजको प्रोग्राम अगाडि बढाउनु अघि पनि हरेक प्रोग्राम जस्तो सुरुमा let's thank our sponsors. So हाम्रो टाइटल स्पोन्सर रहेको छ Joy, Beautiful by Nature, we're powered by Current Hot and Spicy Noodles. त्यस्तै गरी we're sponsored by Ayurvedic ओखती साबुन, स्वास्थ्य र सौन्दर्यका लागि, सन्चो स्पर्श आनन्दको, बेलाभिटा, थिङ्क बियोन्ड मिठा, गिफ्ट बेलाभिटा र lastly Hardik IVF and Fertility Center, जहाँ सपनाहरू वास्तविक बन्छन्। सो स्पोन्सर्सहरूलाई त thank गरिहालेँ मैले। अब चाहिँ हामीहरू लागौँ हाम्रो प्रोग्रामको फर्स्ट सेगमेन्टतर्फ, which is game segment. यो सेगमेन्टमा चाहिँ के हुन्छ भनेर सोचिराख्नु भएको छ भने, अनि if you're watching Brand Wars for the first time, let me tell you, यो सेगमेन्टमा चाहिँ हामीहरू डिफ्रेन्ट लोकेसन्सहरूमा गएर सबैजनालाई एकदम रमाइलो रमाइलो गाउँ खाने कथाहरू सोध्छौँ। अहिले एउटा हजुरहरूलाई सोधिहाल्छु है त। फर्स्टमा गाउँ खाने कथा सबैभन्दा सिम्पल छ होइन, तपाईँहरूले चाहिँ यसको कमेन्टमा एन्सर दिन पनि सक्नुहुन्छ। सो मेरो क्वेसन हो, नौ तल्ले घर न झ्याल न ढोका। I am 100% sure 99% जनाले चाहिँ मिलाउनुहुन्छ होला कमेन्टमा। सो कमेन्ट गरिदिनु होला। यस्तै यो यति सजिलो चाहिँ होइन, योभन्दा चाहिँ अलिक गाह्रो गाह्रो नै यो एपिसोडमा मैले बाहिर गएर क्वेसन्सहरू सोधेको छु। के के क्वेसन सोधेँ, कस्तो कस्तो रियाक्सन्स आयो, को कोले मिलाउनु भयो, कतिले गिफ्ट ह्याम्पर जित्नुभयो, हेरौँ यही सेगमेन्टमा। Hello everyone, so welcome to the brand new game segment of Joy Presents Brand Wars Season 3, powered by Current Hot and Spicy Noodles. आज चाहिँ हामीहरू छौँ पशुपतितिर, अनि आज पनि we are going to ask एकदम रमाइलो रमाइलो गाउँ खाने कथा टु एभ्री वान अराउन्ड here. अनि जसले राइट एन्सर दिनुहुन्छ उहाँहरूको लागि हामीसँग छ सन्चो र अर्क्स फुड तर्फबाट gift hampers. So let's start. So हजुरको नाम?
आयुष्मा।
आयुष्मा। अनि आज कसरी पशुपति साथीसँग घुम्दै हुनुहुन्छ कि के हो?
अँ, घुम्दै।
अनि कस्तो रमाइलो भयो, के के गर्नुभयो त? दर्शन पनि गरिसक्नुभयो?
अँ। अँ।
अनि यतै नजिकतिरै बस्नुहुन्छ हो?
यता एकान्त कुना।
एकान्त कुनादेखि आउनु भएको। ए, अनि कस्तो लाग्यो त आज पशुपति घुम्दाखेरि?
राम्रो लाग्यो।
रमाइलो हुन्छ है, सधैँ आउँदाखेरि एकदम पिसफुल फिल हुन्छ होला। अनि हजुरलाई कतिको गाउँ खाने कथाहरू आउँछ त?
अलिअलि।
म चाहिँ गाउँ खाने कथा भन्दा पनि एउटा एकदम सिम्पल क्वेसन सोध्छु हजुरलाई, राइट एन्सर भन्नुभयो भने चाहिँ हजुरले गिफ्ट ह्याम्पर पाउनुहुन्छ है त।
हस्।
सो नेपालको एउटा यस्तो जिल्ला छ होइन, जुन जिल्लाको अक्षरको बिचको अक्षर हटाइदियो भने चाहिँ नयाँ जिल्लाको नाम बन्छ, के हो त?
खोइ।
सोच्नु सोच्नुहोस् आयुष्माजी, सोच्या सोचै हुनुभयो है।
थाहा भएन।
पास हो त?
अँ।
पास भन्नुभएको छ उहाँले। तर thank you so much participate गर्नुभएकोमा, खुसी लाग्यो हजुरसँग भेटेर। हस्, धन्यवाद। सो मैले चाहिँ हाम्रो नेक्स्ट कन्टेस्टेन्ट्सहरू है आजको गेमको लागि। हाई,
हेलो,
हेलो,
हजुरहरूको नाम?
मेरो सरोज कार्की।
मेरो अर्जुन खड्का।
अर्जुन र सरोजजी। सो आजको पशुपतिमा घुमघाम दर्शन कसरी, साथीहरू हो कि हजुरहरू के सबै बुझाइदिनु न त मलाई।
हो साथीहरू हो, हामी चाहिँ साथी साथी हो, यहाँ
हामी
हजुर, अनि कतिको रमाइलो लागिरहेको छ?
घुम्नका लागि भनेर आएको छौँ।
एकदम रमाइलो भइरहेछ, एक्साइटिङ फिलिङ, we happy.
ए, अनि कति you're happy? I think that उहाँहरूको फेस हेरेरै थाहा हुन्छ that they're very happy भनेर होइन। अनि आज पशुपतिमा चाहिँ दर्शन पनि सकिसक्यो, कतिखेर आउनुभयो, के के गर्नुभयो त?
हामी चाहिँ यस्तो मर्निङ टाइममा चाहिँ आएनौँ होइन, भर्खर भर्खर आएको यसो दिउँसोको टाइममा। बिहान चाहिँ अब पढाइहरू हुन्छ, त्यो पढाइ सकेर चाहिँ आयो।
ए ओके। सो कस्तो भइरहेछ हजुरलाई, कस्तो बेस्ट चाहिँ के लागिरहेछ यहाँ?
ठिकै होइन, रमाइलो भइरहेछ घुम्नको लागि।
ए, अनि पढाइ भन्नुभयो, सो के पढाइमा हजुरहरू अहिले के पढ्दै हुनुहुन्छ, कता पढ्दै हुनुहुन्छ?
हामी चाहिँ भर्खर ब्याचलर सकेर आएको, म चाहिँ साथीहरू चाहिँ यहीँ बसेर पढ्दैछन्
हजुर,
ग्रेजुएसन कम्प्लिट गरिसकेपछि चाहिँ फर्दर स्टडीको लागि आएको, अब मास्टर्स जोइन गरिरहेको।
ए हजुरहरू कताबाट आउनुभएको त?
उदयपुरबाट।
उदयपुरबाट। वा है, मलाई पनि हजुरहरूलाई भेटेर एकदम उदयपुर कस्तो छ के छ भनेर हेर्न जान मन लाग्यो। अलिकति उदयपुरको बारेमा चाहिँ मलाई भनिदिनु न, कन्भिन्स गर्नु मलाई। तपाईँ चाहिँ जानै पर्छ, भोलि नै तपाईँलाई घुम्न जानुपर्छ उदयपुर, त्यसरी चाहिँ मलाई कन्भिन्स गर्न खोज्नु त, हेरौँ त हजुरहरूको कन्भिन्सिङ स्किल्स।
ल, उदयपुरमा चाहिँ तपाईँको खोटाङसँग सिमाना जोडिएको छ। पूर्वको पशुपति भनेर चिनिने चाहिँ हलेसी धाम चाहिँ उदयपुरबाट नजिकै भएको कारणले गर्दाखेरि उदयपुर चाहिँ पर्यटनको गन्तव्य पनि हो एउटा। त्यस कारणले हो, त्यस कारणले गर्दाखेरि उदयपुर घुम्नका लागि तपाईँलाई चाहिँ निमन्त्रणा पनि गऱ्यौँ।
हजुर, मैले सुने पनि छु। हजुर, धेरै धेरै धन्यवाद होइन, एकदमै खुसी लाग्यो उदयपुरबाट आउनु भएको रहेछ। अनि तपाईँलाई चाहिँ उदयपुरको सबैभन्दा के मनपर्छ त?
हामीलाई चाहिँ अब त्यहाँ चाहिँ युनिटी होइन, एउटा ग्रिननेस छ, एकदम हरियाली छ होइन। अब सबैजना मिलिजुली रहेको एउटा भनौँ न पूर्वको एउटा राम्रो ठाउँ छ।
युनिटी त उहाँहरूको फ्रेन्डसिपबाट पनि देखिरहेको छ, झल्किरहेको छ होइन। उदयपुरबाट काठमाडौँ आउनु भएको रहेछ, कोही ग्रेजुएट हुनु भइसक्यो, कोही पढाइ गर्ने सोच्दै हुनुहुन्छ, तर यहाँ आएर पनि पशुपतिमा भेला हुनुभएको छ भनेपछि त युनिटी त एकदमै वाउ नै भयो होइन। अनि अब लागौँ हाम्रो प्रोग्रामको मेन सेगमेन्टतर्फ, which is game segment होइन, जहाँ चाहिँ तपाईँलाई म क्वेसन सोध्छु अनि तपाईँहरूले राइट एन्सर दिनुभयो भने चाहिँ एउटा गिफ्ट ह्याम्पर पाउनुहुन्छ है। सो मेरो क्वेसन हो होइन, अगाडिबाट भन्दाखेरि चाहिँ देशको नाम, पछाडिबाट भन्दाखेरि चाहिँ एउटा फलफुलको नाम हुन्छ, के होला त त्यस्तो?
अगाडिबाट भन्दाखेरि देशको नाम, पछाडिबाट भन्दाखेरि फलफुलको नाम।
हजुर हजुर,
पास भनौँ मलाई अब यो
उहाँले त एकछिन धेरै नसोचिकन पास नै भन्छु रे, ठिकै छ।
We are not experience.
या कति या ट्रु त्यो चाहिँ।
केही सोच्न सकिएन।
ओके, पासै हो। सो उहाँहरू दुवैजनाले पास गर्नुभएको छ, तर उहाँहरूकै फ्रेन्ड ग्रुप हुनुहुन्छ है यता पछाडि। खै त कहाँ जानुभयो अरू अरू? सो हामीसँग फ्रेन्ड ग्रुपको फर्स्ट है कन्टेस्टेन्ट, यसपछि म उता जान्छु। हेलो,
हेलो, मेरो रन्जिता विष्ट।
हजुरको नाम? रन्जिताजी। सो रन्जिताजी चाहिँ अहिले के गर्दै हुनुहुन्छ? आज साथीहरूसँगै आउनुभएको पशुपति?
हजुर, साथीहरूसँग घुम्नको लागि आएको।
हजुर, अनि के गर्नुहुन्छ आजकल?
म ल्याङ्ग्वेज पढिरहेको छु, कोरियन ल्याङ्ग्वेजको तयारी गरिरहेको छु।
ए कोरियन ल्याङ्ग्वेजको तयारी अनि कस्तो भइरहेको छ त कोरियन ल्याङ्ग्वेजको तयारी?
राम्रै भइरहेछ, समग्रमा राम्रै पढिरहेको छु।
सो मलाई यसो रहर लाग्यो है त, मलाई कोरियन ल्याङ्ग्वेजमा हेलो how are you भनिदिनु न त।
आन्याङ भन्छ हेलोलाई चाहिँ, भर्खरै पढेको।
हजुर, कस्तो क्युट हुनुहुँदो रहेछ है उहाँ, त्यो भन्नुभयो होइन। मलाई चाहिँ खासै आउँदैन कोरियन ल्याङ्ग्वेज, तर बाँदरलाई चाहिँ वनसुङ्गी हो कि के भयो?
हजुर, वनसुङ्गी भनिन्छ।
ओके है, मेरो पनि राम्रै रहेछ है त कोरियन ल्याङ्ग्वेजको नलेज चाहिँ होइन। सो आज हजुरलाई यहाँ पशुपतिमा चाहिँ के के रमाइलो भइरहेछ त? यहाँ बसेर हेरिराख्नु भएको रहेछ भ्यू, त्यो बाहेक अरू के के गर्नुभयो त? टिका पनि लाउनु भएको रहेछ म जस्तै।
हजुर, टिका लगायौँ अनि त्यहीँ घुम्यौँ, त्यस्तै।
हजुर, रमाइलो भइरहेछ, खुसी लाग्यो है मलाई उहाँसँग भेट्दा।
हजुर, रमाइलो भइरहेछ।
अनि उहाँको बोली पनि कस्तो राम्रो कि मैले चाहिँ सिक्नुपर्छ जस्तो लाग्यो। उहाँ एकदम मिठो गरी बोल्ने, म चाहिँ एकदम चिच्याउने बानी छ। उहाँसँग भेटेर चाहिँ मलाई होइन अलिकति बोलीमा सुधार ल्याउनुपर्छ जस्तो छ मेरो। सो हजुरलाई चाहिँ अब फेरि हजुरको साथीहरूलाई सोधेको क्वेसन नै सोध्छु होइन, त्यो हो अगाडिबाट भन्दाखेरि चाहिँ देशको नाम, पछाडिबाट भन्दा चाहिँ कुनै फलफुलको नाम, के होला त?
खोइ थाहा भएन, पास गरेँ।
पासै हो, नसोचिकन पासै दिनुभयो। सो मैले चाहिँ यहाँ एकजना कालो ज्याकेट कालो क्याप लाउनु भएको दाईलाई देखेँ होइन। हेलो दाई, नमस्ते, हजुरको नाम?
हजुर नमस्ते, मेरो नाम दिनेश खत्री।
दिनेश दाई। सो आज कसरी चाहिँ पशुपतितिर घुमिराख्नु भएको छ, दर्शन गरिराख्नु भएको छ?
आज यत्तिकै काम थिएन होइन, घुम्नलाई आज आएको, आइरहेको छु।
अनि आइराख्नुहुन्छ यतातिर?
यहीँ बानेश्वरमा बस्छु म, रमाइलो लाग्छ।
ए बानेश्वरमा बस्नुहुन्छ। बानेश्वर कतातिर बस्नुहुन्छ दाई?
म मिड बानेश्वरमा बस्छु।
ए मेरो कलेज पनि त्यतै थियो नि, कुन कलेज होला गेस गरिदिनु त?
हजुर, ग्लोबल कलेज होला है।
सबैले है मेन बानेश्वर भन्ने बित्तिकै गेस गरिहाल्नुहुन्छ। कसरी दाइ थाहा भयो एक्कासी ग्लोबलै हो भनेर?
हजुर, त्यहाँ नजिक हिँडिराखेको हुन्छ नि त, देखिहाल्छ बाटोमा चाहिँ होइन।
ए हजुर, ओके। अनि दाइ के भन्छ अरे, पशुपति आउँदा चाहिँ हजुरलाई सबैभन्दा रमाइलो के लाग्छ त?
मलाई सबैभन्दा अब यस्तै हो, मान्छेको भिडभाड हुन्छ, टाइम पास हुन्छ है,
है हो, मान्छेहरूलाई हेरिबस्न पनि रमाइलो नै हुन्छ।
रमाइलै हुन्छ।
सो दाइ आज चाहिँ हामीहरू गाउँ खाने कथाहरू सोधिरहेछौँ नि त, अनि हजुरलाई चाहिँ म अलिकति इन्ट्रेस्टिङ क्वेसन सोध्छु है त।
हुन्छ।
सो नेपालको एउटा यस्तो जिल्ला छ अरे होइन, छ है छ, जसको चाहिँ बिचको अक्षर हटाउँदाखेरि अर्को जिल्लाको नाम बन्छ कि, सो के हो त त्यो?
हजुर, बाजुरा जु निकाल्दा बाह्र हुन्छ।
दाइ के हो? कसरी दाइ, एकछिन सोच्नु पनि भएन त, के हो यो?
होइन, त्यो सुनिरहेको हुन्छ नि त, मैले यस्तो हेरिरहेको हुन्छु होइन।
साँच्ची हो?
हो,
दाइले अघि उ गर्दाखेरि यहाँ सर्च गर्नुभयो कि क्या एन्सर?
होइन सर चाहिँ कहाँ गर्नु, सुनिरहेको थिएँ मैले पहिल्यैदेखि पनि होइन।
साँच्ची? ओके, त्यसो भए त्यस्तो गाउँ खाने कथाहरू सुन्नु भएको रहेछ दाइ होइन, मलाई पनि एउटा सोधिदिनु न त।
हजुर, होइन, मलाई चाहिँ अब सोध्न त्यसरी आउँदैन, जो बनाएको क्वेसन चाहिँ सोधिन्छ।
मलाई नि एउटा सोधिदिनु त अहिले भर्खर त दाइ। ओके ठिकै छ। सो हजुरको लागि चाहिँ हाम्रो अर्क्स फुड तथा सन्चोबाट चाहिँ यो गिफ्ट ह्याम्पर छ दाइ। कङ्ग्रेचुलेसन्स दाइ, thank you for participating.
Thank you.
मजा आयो दाइ?
मजा आयो।
साँच्ची मजा आयो, रमाइलो भयो है, एकैछिन टाइम पास भयो नि त।
हजुर, रमाइलो भयो। हजुर, रमाइलो भयो।
ओ हस् ल, धन्यवाद दाइ, take care, bye bye. So मैले चाहिँ त्यहाँ हाम्रो नयाँ कन्टेस्टेन्ट्सहरू लजाइराख्नु भएको छ। हेलो हेलो,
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 हजुरहरूको नाम?
मेरो नाम कविता घिमिरे।
मेरो नाम दिपिका सिन्जाली मगर।
ल दुवैजनाले सँगै भनिदिनु भएर क्लियरै भएन। हजुरको नाम?
कविता घिमिरे।
कविताजी।
हजुर
हजुर
मेरो दिपिका सिन्जाली मगर।
दिपिका। सो कविताजी र दिपिकाजी हुनुहुन्छ है। सो हजुरहरू चाहिँ साथी साथी कि के हो साथीहरू?
हजुर, त्यस्तै भनौँ न, एउटै गाउँको हो, बहिनी हो।
अच्छा, ए एउटै गाउँ, कुन गाउँको दिदी?
उदयपुर गाईघाट कोठारी हो।
ए उदयपुरको। अघि भर्खरै पनि मैले उदयपुरकै कतिजनालाई भेटेको थिएँ, ग्रुपै एउटा, अनि कस्तो रमाइलो भएको थियो।
ए
उहाँले चाहिँ मलाई खोटाङबाट नजिकै पर्छ हलेसीहरू त्यस्तो सबै भनेर बुझाइराख्नु भएको छ।
हजुर,
सो हजुर पनि भनिदिनु न त, म चाहिँ हुन्छ नि उदयपुर आउनु भनेर के भन्न चाहनुहुन्छ हजुरले उदयपुरलाई डिस्क्राइब गर्नु पर्यो भने?
उदयपुरलाई के भन्नु अब, आउनुहोस् न, हाम्रो उदयपुर रमाइलो छ होइन, यस्तै हो पूर्वेली भने त्यस्तै त हुन्छ नि।
रमाइलो छ। ए हजुर पनि भनिदिनु त।
हजुर, हाम्रो उदयपुर चाहिँ सबैजना आइदिनु होला घुम्नलाई है, रमाइलो ठाउँ छ।
अनि एकदम पहिलादेखि नै उदयपुर हुँदादेखि नै चिनजान भएको, अनि अहिले काठमाडौँमा चाहिँ?
होइन, हाम्रो गाउँै एकै ठाउँ।
ए एकै ठाउँ नै हो।
अँ हजुर हजुर।
सो अहिले चाहिँ काठमाडौँमा डिफ्रेन्ट डिफ्रेन्ट लोकेसन्सहरू कता कता घुम्नुभयो त काठमाडौँको एकदम फेमस फेमस ठाउँहरू?
अँ, म त घुमिसकेँ पुरै।
पुरै घुमिसक्नुभयो?
अँ,
हजुर
म त धेरै ठाउँमा घुमेको छैन।
पशुपति एउटा भइहाल्यो, अब कता कता जानुहुन्छ होला? बौद्ध जानुहुन्छ होला, स्वयम्भू, सबै नै घुमिसक्नु उहाँले पनि?
सबै घुमिसकेँ हो। अँ, आज चाहिँ होइन, पहिले पहिले चाहिँ, आज चाहिँ पशुपति मात्रै हो।
अँ
म त पहिले सानोदेखि नै यहीँ काठमाडौँ बसे हो। त्यो
ए उहाँले चाहिँ के के बाँकी छ त अब?
उसको धेरै नै होला।
कुन ठाउँ चाहिँ एकदमै जानै मन छ जस्तो भइरहेको छ?
अब त्यो जाने मान्छे मलाई थाहा छैन है, म भर्खर भर्खरै बसेँ हो, त्यो चाहिँ त्यही केही थाहा छैन।
म सजेस्ट गर्छु है हजुरलाई, हजुर स्वयम्भू जानु अलिक साँझतिर एकदमै राम्रो भ्यू, काठमाडौँको पुरै भ्यू देखिन्छ।
अँ
बौद्ध जानु, अनि के भन्छ अरे न्यु रोडतिर जानु, अहिले न्यु रोड पनि एकदमै राम्रो बनेको छ होइन, सपिङ गर्नु।
अँ, न्यु रोड भन्दा पनि उहाँ माथि माथि त्यो व्हाइट गुम्बादेखि माथि माथि डाँडा छ नि, त्यहाँबाट चाहिँ पुरै देखिन्छ कि, त्यहाँबाट पुरै देखिन्छ।
ए अँ व्हाइट गुम्बा हजुर, अँ हो, सो त्यतातिर पनि जानु होइन।
अनि यो सिङ्गल ट्रिप हो, त्यहाँबाट पनि पुरै देखिन्छ, पुरै घुमेर।
हाम्रो उहाँलाई चाहिँ सबै नै थाहा रहेछ है, उहाँसँग चाहिँ घुम्न जानुपर्छ जस्तो छ, मलाई लानु है एक दिन है, उहाँसँग जानुपर्छ जस्तो छ।
हुन्छ, आउनुहोस् न, जाउँला घुम्नलाई।
सो अब चाहिँ हामीहरू लागौँ होइन हाम्रो कार्यक्रमको मेन ऊतिर है।
ओके ओके।
सो के हो भन्दाखेरि हामीहरू चाहिँ क्वेसन सोधिरहेछौँ नि त। सो हजुरहरूको लागि पनि एउटा क्वेसन छ है, मेरो खुट्टाहरू छ तर म हिँड्न सक्दिनँ, म के हो?
हजुर, मेरो खुट्टाहरू छ, म हिँड्न सक्दिनँ।
जसले मिलाउनुहुन्छ उहाँले गिफ्ट पाउनुहुन्छ है त।
मेरो खुट्टाहरू छ, म हिँड्न सक्दिनँ, त्यो के होला त? दाम्लो?
मिलेन है त, हजुरले हजुरको चान्स गयो है त। अब हजुरसँग एक चान्स छ है, टाइम सकिनुभन्दा अगाडि भनिदिइहाल्नु।
ल मलाई थाहा भएन।
ए लट्ठी हो कि के हो?
उहाँले चाहिँ लट्ठी भन्नुभएको छ, त्यो पनि मिलेन, पास गरिदिनु थाहा छैन भने।
पास।
सो उहाँले पास गर्नुभएको छ, उहाँले दाम्लो र लट्ठी भन्नुभएको छ, दुवै नै एन्सर मिलेन।
ओके
तर एकदमै खुसी लाग्यो हजुरसँग भेटेर होइन, thank you सजेस्ट गरिदिनु भयो नयाँ नयाँ ठाउँहरू।
ओके, thank you. हजुर हजुर,
पक्कै पनि हामी हाम्रो टिमसँग नै हजुरले भनेको ठाउँहरूमा चाहिँ यस्तै गेम सेगमेन्ट गर्न जान्छौँ। अहिलेको लागि चाहिँ thank you so much, have a good time.
welcome.
हस् त, bye bye bye.
Okay okay, bye bye.
Welcome back after this short commercial break. I'm Akriti and you're currently watching News 24 Television. So अघिको सेगमेन्टमा त मजासँग हेरिहाल्नु भयो होइन, कस्तो भयो गेम्स, के के क्वेसन सोधे, के केले को कोले कस्तो कस्तो गिफ्ट पाउनु भयो भनेर। अब चाहिँ हामीहरू कार्यक्रमको अर्को सेगमेन्टतर्फ लाग्छौँ, तर त्योभन्दा अगाडि फेरि पनि we need to thank our sponsors. So हाम्रो टाइटल स्पोन्सर रहेको छ Joy, we are powered by Current Noodles, त्यस्तै गरी स्पोन्सर्ड बाई आयुर्वेदिक ओखती साबुन, सन्चो, बेलाभिटा र Hardik IVF and fertility centre. So अर्को सेगमेन्टमा लाग्नु अगाडि चाहिँ एकचोटि सबैजनालाई thank you भन्न चाहन्छु, किनभने मैले हिजो भर्खर हेरिरहेको थिएँ कि हाम्रो कस्तो आइरहेको छ भ्युज, के के भइरहेको छ भनेर। अनि स्पेसली हाम्रो फेसबुक पेजमा चाहिँ तपाईँहरूले यति धेरै माया बर्साउनु भएको रहेछ, यति धेरै भ्युज थियो, हेर्दाखेरि एकदमै खुसी लाग्यो। अनि पक्कै पनि धेरैजनाले चाहिँ कमेन्ट पनि गरिराख्नु भएको थियो राइट एन्सर के हो गेम सेगमेन्टको भनेर। गेम सेगमेन्टलाई त धेरै माया देखाइ नै हाल्नु भएको छ। त्यस्तै गरी हाम्रो अर्को segment that is product segment, त्यसमा पनि तपाईँहरूले प्लिज भनिदिनु होला, कमेन्ट गरिदिनु होला कस्तो प्रडक्ट्सहरू चाहिँ हेर्न चाहनुहुन्छ, कुन ब्रान्डको प्रडक्ट्सहरू चाहिँ हेर्न चाहनुहुन्छ। त्यसरी नै हामीले नयाँ नयाँ प्रडक्ट्सहरू हजुरहरूको लागि लिएर आउनेछौँ। यो एपिसोडमा पनि एउटा स्पेसल प्रडक्ट फिचर गरेका छौँ, अहिले लागौँ त्यही हेर्नतर्फ।
Hi everyone, welcome to Joy Presents Brand War Season 3, powered by Current Hot and Spicy Noodles. आज हामीहरू एउटा यस्तो ठाउँमा छौँ जहाँ सपनाहरू वास्तविक बन्छन्। So, welcome to Hardik IVF and Fertility Center. So this is a place where dreams are fulfilled, dreams of parenthood and togetherness. अब IVF को प्रोसेस बुझ्नको लागि चाहिँ I would like to welcome Doctor Archana Shakya. उहाँले चाहिँ हामीलाई पुरै IVF को एक्सप्लेनेसन दिनुहुन्छ है त।
नमस्ते,
लास्ट टाइम पनि हजुरले हाम्रो सोमा अलरेडी गेस्ट भएर टन्नै कुराहरूको सबै हामीलाई एक्सप्लेन गरिसक्नु भएको छ है। यो पालि चाहिँ म यता नै आएको छु so that I could experience कस्तो चाहिँ पेसेन्टले स्टेप इन गरेदेखि यो प्रोसेस के हो, कसरी हुन्छ भनेर बुझ्नको लागि चाहिँ आज आएको। सो I am hoping हजुरले एकदम मजासँग सबै बुझाइदिनुहुन्छ हामीलाई र हाम्रो अडियन्सलाई पनि।
Thank you very much है, हाम्रो सेन्टरमा आइदिनु भयो होइन। सो नमस्ते, म डक्टर अर्चना होइन, आइभिएफ स्पेसलिस्ट, हार्दिक आइभिएफ सिनामङ्गलमा है। यो चाहिँ हाम्रो डक्टर कन्सल्टेसन रुम हो होइन। एक्चुली पेसेन्ट आउँदाखेरि चाहिँ फर्स्ट उताबाट हुन्छ एन्ड डिफ्रेन्ट।
सो मेबी हामी त्यतैबाट स्टार्ट गरौँ है त।
Okay, sure. यो चाहिँ हाम्रो रिसेप्सन हो होइन, उहाँ चाहिँ सामी हाम्रो रिसेप्सनमा। हेलो, नमस्ते।
नमस्ते।
अनि यो चाहिँ सिटिङ एरिया भयो।
सो यता नै रेजिस्ट्रेसनहरू अब सबै क्वाइरिजहरू चाहिँ फर्स्टमा यता नै आउनुहुन्छ पेसेन्ट।
हजुर, जब पेसेन्ट आएर आफू डिटेल्सहरू चाहिँ सबै यता भन्नुहुन्छ होइन।
ओके,
अनि उहाँ खास हिस्ट्री चाहिँ थोरै थोरै जहाँ पनि सोधिन्छ, यहाँ पनि उहाँले अलिकति हिस्ट्री चाहिँ सोध्नुहुन्छ।
हजुर,
यो चाहिँ हाम्रो nursing station, counselling nursing station हो होइन।
counselling. ओके, हजुर,
जब बिरामीहरू आउनुहुन्छ then हामीले बिरामीहरूको वेट, भाइटल्सहरू सबै यहाँ लिन्छौँ। अनि हाम्रो नर्सिङ स्टाफहरू हुनुहुन्छ होइन।
नमस्ते।
अनि पेसेन्टको चाहिँ सर्ट हिस्ट्री पनि यताबाटै सुरु हुन्छ।
हजुर,
त्यसपछि चाहिँ डक्टर कन्सल्टेसनको लागि चाहिँ यहाँ मेरो ओपिडी छ होइन।
ए ओके, सो उहाँकै क्याबिनमा हुने रहेछ।
सो यहाँ मेरो ओपिडीभित्र नै अब अल्ट्रासाउन्ड, यो अल्ट्रासाउन्ड गर्ने ठाउँ चाहिँ यो छ होइन। सो पेसेन्टलाई हेरेपछि स्क्यान यही हुन्छ, अनि त्यही बेला नै अब उहाँको के छ कन्डिसन त्यही बेला थाहा हुन्छ।
ए ओके,
पेसेन्टको के छ प्रोग्रेस होइन, के गर्नुपर्ने हो फर्दर सबै डिसाइड भएपछि चाहिँ उहाँको अब हुन्छ नि एउटा नेक्स्ट लेभलको काउन्सिलिङ, अनि त्यसपछि मोनिटरी म्याटर्सहरू होइन, कति प्रोसेसको के लाग्छ सबै कुरा थाहा पाउनुपर्ने हुन्छ होइन। सो त्यसको लागि चाहिँ हाम्रो यहाँ म्यानेजर रुम छ होइन, उहाँले भन्नुहुन्छ।
नमस्ते।
यहाँ चाहिँ रविजी हुनुहुन्छ, आइभिएफ, आइयुआई जुनै पनि प्रोसेसको बारेमा होइन सबै ब्रिफिङ गरिदिनुहुन्छ है।
सो उहाँबाट नै सबै लास्ट इन्फर्मेसन जति चाहिँ उहाँबाट about the finances, about everything चाहिँ।
हजुर हजुर, Everything.
Okay,
normally तपाईँको आइभिएफ गर्न भन्ने बित्तिकै त्यहाँ पेसेन्टहरूलाई एउटा प्राइसको स्टिगमा चाहिँ ठुलो हुन्छ। सो मार्केटमा आइभिएफको बारेमा प्राइस एकदम कस्टली छ भन्ने स्टिगमा त्यो छ।
हजुर।
त्यसलाई चाहिँ हामीले काउन्सिलिङ थ्रु प्रपर कति एक्ज्याक्ट कति खर्च लाग्छ, प्रोसेस के हो र यो त्यस्तो एक्सपेन्सिभ पनि छैन, it depends on the patient होइन, कुन तरिकाले गर्न सकिन्छ।
सो फाइनेन्सको त कुरा भइहाल्यो, तर सँगसँगै कति केसेसमा त आइभिएफमा इमोसनल हुन्छ नि, इमोसनल काउन्सिलिङ त्यो कुरा पनि एकदमै इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ।
एक्ज्याक्टली,
अब यता हार्दिकमा चाहिँ त्यो कसरी हजुरहरूले चाहिँ हेल्प गर्नुहुन्छ त पेसेन्ट्सहरूलाई त्यो?
डेफिनेटली लाइक हामीसँग सुरुदेखि नै जब पेसेन्ट हामी कहाँ आउनुहुन्छ त्यो बेलादेखि नै हाम्रो फ्रन्ट डेस्कदेखि लिएर हाम्रो नर्सहरू, हाम्रो डक्टर साहबहरूले त्यसलाई चाहिँ जहिले पनि टप प्रायोरिटीमा राखेर उहाँहरूले काउन्सिलिङ गरिराख्नु भएको हुन्छ।
हजुर,
सो फाइनली अब पेसेन्टलाई हेरिसक्यौँ होइन। ल अब यो अब फिमेल पार्टलाई मैले अल्ट्रासाउन्ड त यहाँ गरेर हेर्छु। सो अब इन्फर्टिलिटीको ट्रिटमेन्टमा तपाईँको मेल र फिमेल दुवैको इन्भल्भमेन्ट हुन्छ। सो अब मेलको पार्ट पनि आउँछ। सो मेलमा चाहिँ तपाईँको युजली अब सिमेन एनालाइसिस, वीर्यको जाँच गर्नुपर्ने हुन्छ होइन।
हजुर, Okay,
so semen analysis room चाहिँ हाम्रो छुट्टै छ होइन।
हजुर,
सो यो चाहिँ सिमेन कलेक्सन रुम छ, अनि भित्र वासरुम पनि छ होइन, कम्फर्टेबली। युजली धेरै सेन्टर्सहरूमा चाहिँ कस्तो छ भने सिमेन कलेक्सन हुन्छ तर वासरुम चाहिँ भइरहँदैन। केटाहरूलाई चाहिँ अलिकति, पुरुषहरूलाई चाहिँ अलिक अप्ठ्यारो पनि लाग्न सक्छ।
हजुर,
सो हाम्रोमा चाहिँ अट्याच राखेको छौँ विथ अब टिभी पनि राखेको छौँ होइन यहाँ। सो अलिक कोजी नै छ सिमेन कलेक्सन रुम चाहिँ, comfort.
सो एकदम कम्फर्टलाई पनि ध्यान दिनुभएको छ।
Yeah.
Okay.
And then from अब यो पछि चाहिँ हाम्रो यो एन्ड्रो पार्ट हो भनेको मेलको लागि अब सिमेन यो कलेक्सन भएपछि एनालाइसिसहरू गर्ने सबै ठाउँ चाहिँ यता भयो होइन।
Okay, I can C मसिन्सहरू रहेछ यहाँ।
या यो माइक्रोस्कोपमा सिमेन एनालाइसिस हेर्ने भयो होइन।
ओके,
इन्क्युबेटर पनि यहीँ छ। प्लस हाम्रो चाहिँ क्रायो क्यान्स जहाँ चाहिँ नि हामीले जुन एग फ्रिजिङ, एम्ब्रियो फ्रिजिङ होइन, अब जुनै पनि महिलाहरूले चाहिँ पछि गएर एग आफ्नो फ्रिज गरेर राख्छु भनेर जुन गर्नुहुन्छ नि त होइन, त्यो चाहिँ यस्तै क्रायो क्यानमा लिक्विड नाइट्रोजन उता देख्नुहुन्छ हो, त्यस्तो त्यो लिक्विड नाइट्रोजनमा चाहिँ फ्रिज गर्छौँ है।
हजुर। ए हजुर, I think त्यो सिलिन्डर्स जस्तो छ है।
या त्यसको भित्र सानो सानो राख्ने हुन्छ कि मतलब कसलाई यो उसको लागि चाहिँ, सो त्यसमा हुन्छ होइन।
ए ओके,
अनि आइयुआईको सिमेन प्रिपरेसनहरू पनि हामीले यो एन्ड्रो ल्याब यसमा गर्छौँ है।
ओके,
सो त्यो बाहेक चाहिँ यो भित्र चाहिँ हाम्रो आइभिएफ ओटी हो होइन।
हजुर
ओटीमा चाहिँ यता लेफ्ट साइडमा चाहिँ हाम्रो प्रिओटी होइन, प्रिपरेसनहरू हुन्छ। अब भित्र अलि स्टेराइल भएर जानुपर्ने भएकोले अहिले हामी छिर्न अलिक गाह्रो भयो होइन।
हजुर।
अनि यता हाम्रो प्रिअप भयो, अनि त्यसपछि ओटी चाहिँ यता राइट साइडमा छ होइन, जहाँ चाहिँ बिरामीलाई हामीले बेहोस गरेर then egg अन्डा झिक्छौँ होइन। सो बिहान पनि हामीले त्यही प्रोसेस गरेर हो।
ओके
एग रिट्रिभ गरेपछि त्यहाँदेखि पोस्ट अप त्यहीँ फेरि हामीले रिकभरी गराउँछौँ र पछि आफ्टर अलमोस्ट 2 आवर्स चाहिँ पेसेन्टलाई डिस्चार्ज गर्छौँ त्यही दिन।
ओके, ए त्यही दिन नै हुने।
त्यही दिन तपाईँलाई यो आइभिएफमा एडमिसन चाहिँदैन होइन।
ओके ओके, हजुर।
एग झिकेपछि अनि त्यहाँदेखि त्यही दिन अब हस्बेन्डले पनि सेमेन कलेक्सन गर्नुहुन्छ। सो यस्तै रुममा कलेक्ट गरेपछि अनि भित्र हाम्रो एम्ब्रियोलोजिस्ट डक्टर साहब हुनुहुन्छ, उहाँले चाहिँ अनि then fertilise गरेर चाहिँ तपाईँको भ्रूण बनाएर अनि then त्यसलाई चाहिँ हेर्दै हेर्दै अनि डे 5 यसो लगेर अनि फ्रिज गर्छौँ।
सो यहाँ आएर गर्नुपर्ने प्रोसेस चाहिँ I think it's एकदमै सिम्पल, टक्क, त्यस्तो टाइम कन्ज्युमिङ पनि होइन।
होइन, त्यस्तो हुँदैन।
हजुर
टाइम भनेको तपाईँको अब आइयुआई त लाइक 10 to 15 डेजमा भइहाल्छ।
हजुर,
आइभिएफ चाहिँ लगभग 1.5 month to 2 months लाग्छ खासमा चाहिँ।
ओके। आजको एपिसोडको प्रडक्ट पनि पक्कै मन पर्यो होला हजुरहरूलाई। मैले अघि भनेको जस्तो फेरि पनि एकचोटि रिपिट गर्न चाहन्छु, तपाईँहरूलाई पनि एकदम मनपर्ने प्रडक्ट्सहरू छ भने चाहिँ प्लिज कमेन्ट गरिदिनु होला। इभन if हामीहरू ब्रान्ड वार्समा सोमा लिएर आएर नदेखाए पनि म आफै पनि पर्सनली त्यो प्रडक्ट युज गर्नेछु अनि पछि भए पनि हजुरहरूलाई भन्नेछु कस्तो छ त प्रडक्ट भनेर, मेरो चाहिँ के छ ओपिनियन्स भनेर। हेर्दा हेर्दै आजको एपिसोडको टाइम पनि होइन एन्ड हुन लागिसकेको रहेछ। त्यसैले thank you so much एकचोटि फेरि पनि धेरै नै माया वर्षाउनु भएको छ ब्रान्ड वार्समा, असाध्यै नै खुसी लाग्छ होइन। तर आज चाहिँ म आकृति यहाँबाट बिदा लिन चाहन्छु। अर्को एपिसोडमा फेरि पनि फुल अफ इन्टरटेनमेन्ट, इन्फर्मेसन अनि एकदमै रमाइलो गर्नुपर्ने बाचाका साथ बाई बाई भन्न चाहन्छु। सी you next time यही टाइममा ब्रान्ड वार्सको अर्को एपिसोडमा। Bye everyone. Joy presents Brand Wars Season 3. Title sponsor, Joy, Beautiful by Nature. Powered by Current Noodles, Hot and Spicy. Sponsored by Ayurvedic Okhati, Sancho, Sparsha Anandako, Bella Vita, Think Beyond Mita, Gifts Bella Vita. Hardik IVF and Fertility Center, where miracles come to life.